धरानको राजनीतिमा नयाँ मोड आएको छ। नेपाली कम्युनिस्ट पार्टीले सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट सूर्यकुमार भट्टराई, मनोज भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। मनोज भट्टराई हाल धरान उपमहानगरपालिका वाडा नम्बर 17 का वाडाध्यक्ष हुन्। भट्टराई धरानका मेयर हर्क साम्पाङका सबैभन्दा मुखर आलोचकका रूपमा चिनिन्छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
कार्यपालिका बैठकले तथ्यसहित प्रश्न उठाउने, मेयरको कार्यशैलीमाथि खुला आलोचना गर्ने शैलीकै कारण उनी सामाजिक सञ्जालमा पटक पटक भाइरल बनेका छन्। सीधा प्रश्न, कडा बहस उनको राजनीतिक पहिचान बनिसकेको छ। यिनै भट्टराई तत्कालीन माओवादी केन्द्र धरान नगर कमिटिका अध्यक्ष समेत रहिसकेका व्यक्ति हुन्। अब उनी स्थानीय तहबाट संसदको मैदानतर्फ उत्रिएका छन्। अर्कोतर्फ धरानका लोकप्रिय मेयर हर्क साम्पाङले पनि यही क्षेत्रबाट उम्मेदवारी दिने घोषणा गरिसकेका छन्।